खोटाङ र उदयपुर जिल्लालाई जोड्ने सुनकोशी नदीस्थित बङ्सिलाघाटमा अस्थायी बेलिब्रीज जडान गर्न पहल थालिएको छ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको अनुमतिले खोटाङको बराहपोखरी गाउँपालिका 5 पौवासेरा र उदयपुरको चौदण्डीगढी नगरपालिका 1 चौदण्डीगढीको सिमानामा पर्ने सुनकोशी स्थित बङ्सिलाघाटमा अस्थायी बेलिब्रीज जडान गरिने भएको हो। लामो समयदेखि झोलुङ्गे पुल मार्फत आवजावत गर्दै आएका दक्षिणी क्षेत्रका स्थानीय बासिन्दा बङ्सिलाघाटमा अस्थायी बेलिब्रीज जडान हुने भएपछि हर्षित भएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं खोटाङ जिल्लाका पूर्व सांसद विशाल भट्टराईको प्रयासमा अस्थायी बेलिब्रीज जडानको पहल थालिएको हो। अस्थायी बेलिब्रीज जडानका लागि खोटाङको बराहपोखरी र जन्तेढुङ्गा गाउँपालिका तथा उदयपुरको चौदण्डीगढी नगरपालिकाका जनप्रतिनिधिहरूबीच आइतबार छलफल भएको छ। एमाले नेता भट्टराईको उपस्थितिमा जनप्रतिनिधिहरूबीच भएको बेलाले बेलिब्रीज जडानका लागि तत्काल बेलिब्रिजका सामान बङ्सिलाघाट ल्याउन मन्त्रालयसँग अनुमति माग गर्ने निर्णय समेत गरेको छ। यसअघि खोटाङबाट पूर्वी सहर जोड्ने सुनकोशी नदीकै फोक्सिनटारमा जडान गरिएको अस्थायी बेलिब्रीज सामान बङ्सिलाघाटमा राख्ने तयारी सुरु गरिएको पोलिट ब्युरो सदस्य भट्टराईले जानकारी दिनुभयो। दुई जिल्लाका जनप्रतिनिधिहरूबीचको छलफलमा चौदण्डीगढी नगरपालिकाका नगर प्रमुख कालुमान लामा, जन्तेढुङ्गा गाउँपालिकाका प्रमुख अरुणा राई दीक्षा, बरापोखरी गाउँपालिकाका उपप्रमुख भुवल राई तथा तिनै पालिकाका वडाध्यक्षहरू, विभिन्न राजनीतिक पार्टीका नेता, स्थानीयहरू सहभागी भएका थिए। छलफलले खोटाङ जिल्लाका जनताले खेप्नु परेको शास्तिलाई सबै तह, सबै पक्षले मूल्याङ्कन गर्नुपर्ने भन्दै तत्काललाई अस्थायी बेली ब्रिजबाटै भए पनि जनतालाई राहत दिनुपर्ने निष्कर्ष समेत निकालेको हो।